अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उससे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello everyone, welcome back to my YouTube channel. So कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिकै छु है। अहिले चाहिँ आजको हाम्रो ब्लग चाहिँ त कन्टिन्यू चल्दैछ है। अन्त हामी चाहिँ अहिले आइपुगेको छौँ कम्पेयर कुन चाहिँ बेस्ट क्यामेरा, अन्त तपाईँहरूको लागि चाहिँ कुन चाहिँ बेस्ट तपाईँहरू लिनुभयो भने चाहिँ कुन चाहिँ अब कम्फोर्टेबल हुन्छ भन्ने हल्का अब तपाईँहरूलाई चाहिँ अब डिटेल्स जानकारी दिँदैछु तपाईँहरूको अब फाइदाको लागि हो होइन। तपाईँहरू अब बिगिनर्स हुनुहुन्छ, तपाईँहरू सोच्नु हुँदैछ कुनै एक्सन क्यामेरा लिनुको लागि त कुन चाहिँ बेस्ट छ, त्यो चाहिँ अब हामी द प्राइससितै भन्ने छु है। सो गाइस है, let's beginning. So हाम्रो यहाँ हुनुहुन्छ कबिर राई है, उसको चाहिँ छ तपाईँको गोप्रो 10 है। अन्त उसले चाहिँ अहिले हामीलाई फर्स्ट प्राइसको बारेमा भन्छ है। उसले चाहिँ अब यो सेटअप किनेको लागि चाहिँ कति कति खर्च भयो हल्का अब उसले चाहिँ जानकारी दिनेछ है। गाइस लो हल्का भाइ भनिदियो तिम्रो गोप्रोको बारेमा हल्का होइन, प्राइसहरूको बारेमा भनिदियो। को चाहिँ अब साथीहरूले लिन चाहन्छ भने चाहिँ होइन, अब कुन चाहिँ बेस्ट छ तपाईँहरू आफै डिसाइड गर्नु होला। अब त्यो त हामीले भनेर हुँदैन, तपाईँको आफ्नो इच्छा हो। सो यो तिमीलाई कति प्राइस पऱ्यो गोप्रो 10को?
यो मैले चाहिँ पहिला मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई फर्स्टै कहानी बताउँछु। मेरो पहिला गोप्रो हिरो 8 थियो है, जो चाहिँ बिग्रियो होइन। अन्त मैले चाहिँ यो रिप्लेसमेन्टमा उ पाएको। अन्त मैले गोप्रो हिरो 8 चाहिँ मैले 30,000मा किनेको थिएँ। अब यता त महँगै थियो गोप्रोको दाम। अन्त यो चाहिँ मैले लास्टमा मलाई रिप्लेसमेन्टमा चाहिँ 8,000 रुपियाँ दिएर चाहिँ यो हिरो 10 लिएको है मैले।
10
अन्त यसमा चाहिँ मैले 8,000 थपेको, अब लगभग 38,000 जस्तो पऱ्यो मलाई। अब टोटल मिलाउँदाखेरि अब सेकेन्ड ह्यान्डको हिसाबले हेर्नु भने त कम्ती नै पर्छ होइन।
38। तर बेस्ट हो नि तिम्रो त्यो रिप्लेस गऱ्यो नि त पहिलाको होइन।
अब बिग्रेकोलाई बनाउँदाखेरि
अब तिमीले अब बनाउँदा ओर्दा होइन खर्च त्यस्तै हुन्थ्यो, बरु यो बेस्ट भयो क्या त तिम्रो।
खर्च 7,000 रुपियाँ लाग्थ्यो, अन्त 8,000 रुपियाँ चाहिँ 10 दिँदै थियो। त मलाई बेस्ट चाहिँ लाग्यो 10।
त्यही त बेस्ट नि, अब अपग्रेड भयो होइन।
अन्त तपाईँलाई यसमा अब मोटो भ्लगिङ सेटअप गर्दाखेरि चाहिँ तपाईँलाई के के चाहिन्छ है, यो चिज चाहिँ याद राख्नु। अर्को चाहिँ एउटा मेन चाहिँ यो हो हेलमेट माउन्ट। हेलमेट माउन्ट हुन्छ जो चाहिँ मैले चाहिँ मेरो हेलमेटमा लगाइरहेको छु है। हेलमेट माउन्ट देख्न सक्नुहुँदैछ। यो हेलमेट माउन्ट चाहिँ तपाईँलाई कति 500 जस्तो पर्छ होइन। अन्त कतिले चाहिँ यो डाइरेक्ट यस्तो जे जोडेको पनि हुन्छ। यो टाइपको चाहिँ म भन्छु यति सजेस्ट गर्छु नलिनु भनेर, किनकि यसको यो जे माउन्ट चाहिँ भाँचिन्छ क्या। यो जे माउन्ट पनि मेरो पनि भाँचिरहेको छ। अब यो चाहिँ के हुन्छ भने यसको चाहिँ यो निकालेर अर्को लगाउँदा पनि हुन्छ, तर यो भाँचिहाल्यो भने चाहिँ यो तपाईँको डाइरेक्टली युजलेस हुन्छ हो। अन्त अर्को चाहिँ के छ भन्दाखेरि यो केस यो चाहिँ मैले एक्सन प्रोको लिएको छु होइन। मलाई यो लगभग 900 रुपियाँ पऱ्यो यो केसको दाम।
900
हेर्दामा केही छैन हो, पुरा मतलब स्टार्ट गर्छु भन्दा मात्रै हुँदैन हो, बहुत खर्चहरू लाग्छ।
900 रुपियाँ त ठिकै हो तर।
अन्त ठिकै हो, क्वालिटी एकदम राम्रो छ तपाईँको। एक्सन प्रोको पनि यो कम्पनीमा चाहिँ अलिक सस्तो छ, अरूको तपाईँको छ यो अलिक महँगै छ हो। यो चाहिँ एकदम सस्तो छ, तर बेस्ट क्वालिटी लाग्यो मलाई, राम्रो लाग्यो क्या। यसको क्वालिटीदेखि सबै एकदम राम्रो क्या। र गोप्रो किन्दाखेरि त खालि यो मात्रै पाएको थिएँ मैले हो।
यो मात्रै
यो चाहिँ खोइ कहाँ लगाउनु, यो हेलमेटमा यस्तो माथितिर लगाउँदा हुन्छ।
माथि लाउनुपर्छ, यो उकाएर लाउनुपर्छ होला सायद।
यो उकाइकन लगाउँदा, तर यसको मतलब यो जुन चाहिँ डबल टेप छ यो राम्रो हुँदैन है।
है।
यसको भरोसामा चाहिँ नराख्नु, क्यामेरा फेरि फ्याँकिन्छ, यहाँबाट चाहिँ हार्ट एट्याक आउँछ है।
ए
अन्त अर्को मेन खर्च चाहिँ के छ, यो देख्नुहुँदैछ, हेर्दा कत्रो यत्रो छ होइन।
हराएर
यसको दाम चाहिँ सुन्दाखेरि अब छक्कै पर्छ क्या, पत्याउँदैन, नबिलिभ गर्ने टाइपको।
कति
4,500 रुपियाँ बास यसकै।
बाफ्रे। के माइक्रोफोन?
यो चाहिँ माइक एडप्टर हो, यो छैन भने चाहिँ गोप्रोमा माइक चाहिँ जान्दैन। तपाईँको अरू माइक किन्छु भन्दाखेरि चाहिँ हुँदै हुँदैन।
माइक जाँदैन।
यो तपाईँलाई चाहिँ 4,500 रुपियाँ मोटा खर्च। मैले यो किन्दाखेरि 10 पल्ट सोचेर किनेको मैले हो, घरमा मार्छ कि भनेर किने, तर पनि ए जे हुन्छ हुन्छ किनेको मैले, म त गाली सुन्छु भनेर। अब कति हाम्रो ऊ छ हेर्नु है, हामी यो हाम्रो आफ्नो बाबुआमाको पैसाले होइन, सबै आफ्नो मेहनतले गर्दैछौँ, हामी कामहरू गर्छौँ होइन, अन्त आफ्नो इच्छा पुराहरू गर्दैछौँ होइन। तपाईँहरूलाई नि ऊ छ भने नसोच्नु क्या सक्दिनँ भनेर, तपाईँहरू मेहनत गर्नुभयो भने चाहिँ सक्नुहुन्छ क्या, पुरा गर्नुहुन्छ। किनकि मैले गर्दैछु नि त, म दिनरात खटेर उ गरेर चाहिँ मैले आफ्नो ड्रिमहरू पुरा गर्दैछु। अनि योहरू किन्दा चाहिँ बहुत खुसी लाग्छ क्या, पैसा गएको यस्तो लाग्दैन क्या, पैसा त कमाइन्छ नि होइन। आफ्नो इच्छा एकपल्ट टाइम पाउँछ, अब यो गइसक्यो भने त के थाहै छ, बादमा गर्छु भन्दाखेरि हुँदैन। अन्त अर्को
यो अर्को के छ?
चाहिँ छ यो माइक। यो माइक चाहिँ मैले भित्रै सेट गरेको छु है, यो चाहिँ भित्रै सेट गरेको छु। तपाईँले अनलाइनहरू पाइहाल्नुहुन्छ है। यो अनलाइनहरू तपाईँको 300-400तिर पनि पाउँछ, तर मैले चाहिँ यो 500मा किनेको थिएँ।
कतिमा पाउँछ अनलाइन?
यो माइकको मेन चाहिँ गोप्रोको खेला पनि यसले खेल्छ है, यो देख्नुहुँदैछ। यो छैन भने नि गोप्रोमा साउन्ड जान्दैन।
अच्छा यसले
यसलाई चाहिँ TRRA कि के भन्छ, TRRA नै भन्छ यसलाई हो। यो छैन भने चाहिँ यसको ऊ छैन, यो छ भने मात्रै फेरि साउन्ड जान्छ। फेरि यत्रो यत्रो हेर्नु, यत्रो यत्रो याद गर्ने। यसको दाम कति छ भन्नु त, यो मैले 150 रुपियाँमा किनेको हो, हेर्नु 150 रुपियाँ।
कति? 150 रुपियाँ।
र हतपत यो मात्रै पनि पाउँदैन गोप्रोको, बहुत मैले एमाजोनमा बहुत खोजेर यो पनि कति दिनमा आएको थाहा छ, 15 दिनमा आएको, डेलिभरी भएको है घरमा 15 दिनमा।
भेटेको कति? बाफ्रे।
म छक परेको कहिले आउँछ ब्लगिङ बनाऊँ, कहिले आउँछ ब्लगिङ बनाऊँ भनेर बल्ल बल्ल आयो। अन्त यो माइक चाहिँ मैले पहिला यो माइक जुन चाहिँ किनेको थिएँ यसमा पनि पाएको थिएँ, यो मेरो बिग्रेको थियो नि त। अन्त मैले यो माइक चाहिँ मलाई 500 रुपियाँ पऱ्यो, यो 150 रुपियाँ। टोटल हेर्नु कति भयो खर्च है।
150। बाफ्रे।
अन्त अर्को पनि छ, मेमोरी कार्ड पनि किन्नुपर्छ तपाईँहरूले है।
मेमोरी कार्ड कतिको किनेको छौ?
मेमोरी कार्ड हुन्जेलसम्म राम्रै हेर्नु, मैले चाहिँ साथीलाई मागेर चलाउँदैछु किनकि पैसा एकदमै नभएर हो।
यो त फुल एचडीवाला मेमोरी कार्ड चाहिन्छ नि त होइन?
फुल एचडीवाला तपाईँको म सजेस्ट गर्छु, यो के भन्छ सेन्डेक्सको हुन्छ नि, सेन्डेक्सको 128 जिबीको किन्नु भयो भने दामी बेस्ट चलिदिइहाल्छ क्या मजाले।
एचडी।
यो मेरोमा चाहिँ अहिले स्यामसङको चल्दैछ, 64 जिबीको छ स्यामसङको हो, त्यो पनि राम्रै छ, ठिकै चल्दैछ हो।
ए अँ,
तर पनि गोप्रोले भन्दैछ यो अलिक अपडेट गर्नु भन्दैछ क्या, मेसेज गरिबस्छ यसले, बोल्नु सकेमा के के बोल्थ्यो होला हो, मेसेज आइहाल्छ फोनमा कनेक्ट गरेँ कि
अपग्रेड गर्नु भन्दैछ। बस गर जाने देऊ भने होला।
अपडेट गर तान्नु सक्दैन भन्छ, बेसी हो क्या यस्तो गर्छ। अन्त अरू त के यति नै छ हो सेटअपहरू। अन्त तपाईँ यति किन्नु सक्यो भने चाहिँ टोटल कति भन्नु, म्याक्सिमम् सबै गर्दा 40-50 जस्तो पुग्यो होला हौ, 50 जस्तो पुग्यो लगभग।
टोटल चाहिँ कति खर्च भयो? 50? 50।
अझै अब अझै यसमा किन्नु बाँकी नै छ, यसमा अझै एउटा एक्स्ट्रा ब्याट्री किन्नुपर्छ। गोप्रोको ब्याट्री यहाँ हेर्नु, गोप्रोको ब्याट्री मतलब यस्तो टिक्दैन क्या, अब गोप्रो जो जसले युज गर्छ थाहै छ होला, म्याक्सिमम् 2 घन्टा।
कति घन्टा चाहिँ चल्छ? 2 घन्टा।
किन अब गोप्रोमा कन्टिन्यू गऱ्यो भने 2 घन्टा, नत्र हामी धन्नले क्लिप गर्दै गर्दै गर्छौँ होइन, म्याक्सिमम् पुग्छ यहाँदेखि जहाँसम्म पुग्ने डेस्टिनेसन, यही हिसाबले चलाउनु पऱ्यो। अन्त एउटा एक्स्ट्रा ब्याट्री पनि लिनु छ, फेरि ब्याट्री चार्ज गर्ने एक्स्ट्रा किन्नुपर्छ होइन।
अच्छा।
म्याक्सिमम् यसमा अझै खर्च 5000 जस्तो खर्च छ अझै। अब ब्याट्री लियो भने अलग्गै पर्छ, यहाँ हालेर अब एउटा चाहिँ ब्याट्री हालिरहेको छ भने फेरि अर्को कसरी चार्ज गर्नु।
ए ब्याट्री चार्ज गर्ने अलग्गै, यहीँ हुँदैन चार्ज?
अन्त यसमा चाहिँ के हुन्छ भने अब पावर ब्याङ्क किन्यो, टक्कै गऱ्यो पावर ब्याङ्कमा चार्ज गरेर ब्यागमा हाल्यो, अब फेरि यता तुरिन्छ फेरि निकालेर हाल्यो, यस्तो क्या।
ए मेरो यहीँ हुन्छ चार्ज, यो भित्रै?
यहाँ फोनमा पनि हुन्छ, यहाँ पनि हुन्छ कि चार्ज, तर अब किनकि अब भिडियो सुट गर्दैछु यसबाट होइन, त अब एक्स्ट्रा ब्याट्री जुन चाहिँ ब्याट्री तुरेको छ यो पनि चार्ज गर्दै गऱ्यो भने त आफ्नो फाइदा पर्छ नि त।
ए अँ, त्यो राम्रो हुन्छ।
अन्त त्यसको लागि यो गर्दाखेरि म्याक्सिमम् 5000 जस्तो अझै खर्च छ। ब्याट्री अझै किन्यो भने दुइटा जस्तो किन्यो भने तपाईँको 2500 रुपियाँ ब्याट्री पर्छ एउटा, दुइटा किन्यो भने 5000, फेरि एक ऊ किन्दाखेरि 1500 कि कति पर्छ यो चार्जिङको।
अँ, एउटाको।
अब यो किन्नु।
ओ हेलो गाइस, सो अहिले चाहिँ अब होइन हाम्रो कबिर भाइले सबैलाई डिटेल्समा भनिसक्थ्यो होइन गोप्रोको बारेमा। अन्त मेरो पनि हल्का अब मेरो क्यामेरा चाहिँ छ DJI Action 4 है। तपाईँको हाइएस्ट चाहिँ क्यामेरा तपाईँ यही पाउनुहुन्छ, DJI Action 4, Action 3 है। अन्त तपाईँको यो चाहिँ के बेस्ट छ भने तपाईँ अब यतिकै ब्लगिङ गर्दै अब यसरी हिँड्नुहुन्छ भने चाहिँ यो चाहिँ बेस्ट हुन्छ है। अन्त तपाईँको क्विक स्टार्ट हुन्छ है। अन्त साउन्ड क्वालिटी चाहिँ अब यसरी गर्नुहुन्छ भने तपाईँलाई माइक्रोफोन चाहिँ चाहिँदैन, तपाईँको साउन्ड क्वालिटी राम्रो आइदिन्छ यतिमा होइन। तपाईँको वाइड एङ्गलहरू राम्रो छ है। अनि तपाईँ अब ब्लगिङ गर्दै हिँड्नुहुन्छ भने चाहिँ अब यो चाहिँ बेस्ट छ क्यामेरा होइन। अन्त तपाईँको यसको प्राइस चाहिँ अहिले परिदिन्छ 35 पर्छ इन्डियामा चाहिँ होइन। अन्त तपाईँको 30सम्म चाहिँ मेबी 30-32सम्म चाहिँ तपाईँको दुबईतिर हुन्छ होइन। अन्त तपाईँको 40-50सम्म चाहिँ तपाईँको नेपालमा पाउन सक्नुहुन्छ है DJIको। अन्त यो तपाईँको बेस्ट छ, गोप्रोदेखि सेकेन्ड तपाईँको बेस्ट क्वालिटी क्यामेरा भनेको तपाईँको DJIको हो है। यसको चाहिँ अब तपाईँको ड्रोनको कम्पनी हो है। अनि त्यसले चाहिँ त्यो तपाईँको यो वाइड एङ्गल चाहिँ बेस्ट छ होइन। र तपाईँले लिनुभयो भने चाहिँ अब एडभेन्चर कम्बो हुन्छ है, अब दुईवटा हुन्छ होइन। एउटा चाहिँ तपाईँको एक्सेसरिजहरू पाउनुहुन्छ, त्यसमा चाहिँ अलिकति लेभल प्राइस बेसी पर्छ होइन। तपाईँको यतिकै लिनु क्यामेरा मात्रै लिनुहुन्छ भने तपाईँको चाहिँ एक दुईवटा एक्सेसरिज पाउनुहुन्छ होइन। अनि त्यसमा चाहिँ तपाईँको प्राइस कम्ती हुन्छ है। मैले चाहिँ अब प्राइस अलिकति कम्तीवाला लिएको त्यति बेला होइन। म चाहिँ अब त्यतिकै अब मैले चाहिँ के भयो युट्युबमा भिडियोहरू हेरेर चाहिँ होइन, अन्त तपाईँको कम्पेयर गर्दा चाहिँ अब DJIको चाहिँ अलिकति क्वालिटी राम्रो छ भने चाहिँ अब DJI पनि मैले चुज गरेँ होइन। तर बादमा हल्का रियलाइज चाहिँ मलाई के भयो भने अब तपाईँको गोप्रोभन्दा चाहिँ हल्का यो चाहिँ अब क्वालिटीमा चाहिँ अलिकति डाउनै रहेछ। तपाईँको गोप्रोमा 5K हुन्छ भने यसमा 4K last support गर्छ होइन। अन्त जुन चाहिँ अब गोप्रोमा चाहिँ तपाईँको डिटेल्समा एक एकवटा डिटेल्स सो गर्छ गोप्रोले चाहिँ होइन, सानो सानो डिटेल्सहरू पनि दिन्छ। तर तपाईँको यसमा चाहिँ तपाईँ त्यति बेसी पाउनु हुँदैन। अन्त कलर ग्रेडिङ हुन्छ तपाईँको गोप्रोमा चाहिँ कलर चाहिँ राम्रो आउँछ एकदम, जस्तो ओरिजिनल कलर आउँछ होइन त्यस्तै यसले चाहिँ त्यति कलर तान्नु सक्दैन DJIले चाहिँ होइन। तर पनि तपाईँको आफ्नै इच्छा हो, तपाईँ अब मोटो ब्लगिङ गर्नुहुन्छ भने यतिकै ब्लगिङ गर्नु चाहनुहुन्छ होइन भने चाहिँ अब यो तपाईँको DJI पनि बेस्ट हो। तपाईँको गोप्रो लिनुहुन्छ भने अझै बेस्ट। तपाईँको गोप्रोको चाहिँ अब ठुलो मार्केट प्लेस चाहिँ एकदमै ठुलो छ है। अन्त तपाईँको फर्स्ट क्यामेरा एक्सन क्यामेरा चाहिँ गोप्रो हो। त्यसले अब तपाईँको इच्छा हो कुन चाहिँ लिनु चाहनुहुन्छ है। अन्त मैले चाहिँ अब अहिले चाहिँ DJI चलाउँदैछु है। अन्त यो पनि अब राम्रो लाग्यो मलाई। अब तपाईँ लिनुहुन्छ भने चाहिँ अब एउटा यस्तो ब्याट्रीहरू चाहिँ पाउनुहुन्छ एउटा होइन। अन्त तपाईँको ब्याट्री अब यस्तै हो, तपाईँ चलाउनु भयो भने अब कति टिक्छ यो चाहिँ, अब 1 घन्टा जति चाहिँ, 1-1.5 घन्टा चाहिँ अब तपाईँको यतिकै टिक्छ यो ब्याट्रीले होइन। अन्त तपाईँ अब कस्तो हुनुहुन्छ त, बिगिनर्सहरू हुनुहुन्छ कि अब होइन, कुनै लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ, म सजेस्ट गर्छु तपाईँलाई गोप्रो तपाईँको 7 हुन्छ 8 हुन्छ, त्यही तपाईँ चुज गर्नु होला होइन। यो चाहिँ तपाईँको त्यति मलाई क्वालिटी त्यति खास लागेन है। अन्त तपाईँको आफ्नो आफ्नो अब बेनिफिट हुन्छ आफ्नो आफ्नो होइन, कुन चाहिँ राम्रो हुन्छ कुन चाहिँ अब त्यति राम्रो हुँदैन है। तपाईँको आफ्नो आफ्नो इच्छा हो, तपाईँ लिन चाहनुहुन्छ भने लिँदा हुन्छ। सो गाइस है, एक्सेसरिजहरू यही अब माउन्टहरू पाएको छ होइन।
त्यसमा एसेसरिजहरू चाहिँ के के पाएको छ? एसेसरिजहरू
यो एउटा छ डिजाइ कम्पनीको होइन। अन्त यो चाहिँ एउटा है। अनि तपाईँको यो छ कभर। अन्त यति नै हो, बेसी छैन। तपाईँको त्यो जुन चाहिँ माउन्टहरू त्यो लाउनेहरू हुन्छ होइन, त्यस्तै छ एक दुईवटा है। अन्त तपाईँको यो चाहिँ अब यसरी हालेर चाहिँ तपाईँको यहाँ हाल्नु सक्नुहुन्छ। अन्त तपाईँको यो जुन चाहिँ छ यो चाहिँ म्याग्नेटिक हुन्छ है। यो चाहिँ तपाईँको निकालिराख्नु पर्दैन, यो चाहिँ म्याग्नेट यस्तो गऱ्यो भने टालिहाल्छ है। यसरी चाहिँ टालेर तपाईँ बाइकमा चाहिँ सेटअप गर्नु सक्नुहुन्छ इजिली, हुँदैन त हौ। यसरी चाहिँ तपाईँ अब बाइकमा चाहिँ सेटअप गर्नु सक्नुहुन्छ। उल्टा भयो क्या। यसरी चाहिँ तपाईँ बाइकमा पनि अब तपाईँ इजिली सेटअप गरेर हिँड्नुहुन्छ है। अनि तपाईँको चाहिँ यो राम्रो छ, यसको पक्राइ राम्रो पक्रिन्छ यसले चाहिँ होइन, कुनै रिस्की हुँदैन। यसरी तपाईँ अब मोटो ब्लगिङ गर्नु सक्नुहुन्छ। यति नै हो। अब यसको चाहिँ अब तपाईँको वाइड एङ्गल चाहिँ दामी छ है। वाइड एङ्गल चाहिँ अब तपाईँको लो लाइटमा पर्फर्मेन्स राम्रो हुन्छ है। तपाईँको जति अब अँध्यारो सिचुएसन छ भने अब तपाईँको यो क्यामेरामा चाहिँ अब बेस्ट आइदिन्छ क्या त, एकदम अब गोरो न गोरो अब ब्युटी प्लस जस्तो आइदिन्छ यसमा चाहिँ, अब खतरा यस्तो हुन्छ गाइस है।
केटीहरूको लागि ठिकै छ है।
केटीहरूलाई बेस्ट हो नि अब जुन चाहिँ अब तिमी यो खालको ब्लगिङ गर्छ नि अगाडिपट्टि फ्रन्टबाट, यसमा चाहिँ बेस्ट हो क्या त, अब बेस्ट हुन्छ यसको चाहिँ अब, किनकि राम्रो अब गोरो न गोरो देख्छ है, अब एकदम यही बेस्ट हो। तपाईँको अब यस्तो भिडियो सुट पनि गर्नुहुन्छ है, सिनेमेटिकहरू अब यस्तो सर्ट रिल्सहरू पनि बनाउनुको लागि चाहिँ बेस्ट हुन्छ। यसरी अब तपाईँको दामी अब गोरो न गोरो ह्यान्डसम न ह्यान्डसम है, अब दामी देख्छ क्या त। सो गाइस अब यहाँ चाहिँ हाम्रो हेलमेट दुईजनाको हेलमेटमा चाहिँ अब यस्तो सेटअप झुन्डाएर चाहिँ तपाईँहरू मोटो ब्लगिङ स्टार्ट गर्नु सक्नुहुन्छ है। तपाईँहरू मोटो ब्लगिङको लागि क्यामेराहरू हेर्नुहुँदैछ भने म चाहिँ चाहन्छु कि तपाईँहरू गोप्रो लिनुहोस् है। गोप्रो र यसमा चाहिँ अब हल्का डिफ्रेन्ट भनेको क्वालिटीमै छ। अन्त क्वालिटी चाहिँ मलाई बेस्ट चाहिँ अब क्वालिटी लाग्छ क्या त।
प्राइस पनि
डिटेल्स एक एकवटा डिटेल्स चाहिँ देखोस् मेरो भिडियोमा चाहिँ। तपाईँको डिजाइनमा चाहिँ एक एकवटा त्यस्तो डिटेल्स तान्दैन क्या त। डिटेल्स भयो कलर भयो होइन, मलाई चाहिएको चाहिँ डिटेल्स चाहिँ कलरै क्या त खासमा। यस्तो हेर्छ वाइट न वाइट गोरो न गोरो देखेको चाहिँ मन पर्दैन खासै।
ल प्राइसहरूतिर।
सो गाइस प्राइस त्यही हो 35सम्म तपाईँ पाउनु सक्नुहुन्छ होइन। अब तपाईँ एडभेन्चर कम्बो सबै तपाईँको सेटअपहरू लिनुहुन्छ भने एक्सेसरिज चाहिन्छ भने चाहिँ तपाईँको 40, 42सम्म पाउनुहुन्छ है।
अन्त ऊ पनि देखाइदिउँ भिडियो गरेर दुइटाकै कुन चाहिँ राम्रो लाग्छ होइन, एङ्गलहरू क्या। सो यहाँ फाल्यो,
स्टेबल हेरेको थियो त।
सो यहाँ फाल्यो,
सो गाइस है, यो तल चाहिँ एक्सन 4, माथिको चाहिँ गोप्रो है। अनि तपाईँलाई कुन चाहिँको साउन्ड क्वालिटी राम्रो सुन्दैछ है तपाईँ भन्नु होला होइन। अनि तपाईँको चाहिँ अब कुन चाहिँमा क्वालिटी चाहिँ राम्रो लाग्दैछ तपाईँको वाइड एङ्गल है, कुन चाहिँ चाहिँ क्वालिटी अब डिटेल्सहरू राम्रो तान्दैछ चेक गर्नु होला गाइस है। साउन्ड पनि चेक गर्नुहोस् है, किनकि अब हाम्रो बेस्ट भनेको चाहिँ अब साउन्ड चाहिँ हामीलाई पुरै चाहिन्छ है गाइस। अब होइन साउन्ड चाहिँ अब मेन चाहिँ अब साउन्डै गर्छ है, तर पनि तपाईँहरूले अब एक्स्ट्रा साउन्डहरू तपाईँ हाल्नु सक्नुहुन्छ आफ्नो फोनमा आफ्नो क्यामेरामा चाहिँ होइन। अन्त तपाईँको अब स्टेबलाइजेसन चाहिँ अब कस्तो लाग्छ तपाईँको होइन, स्टेबल कतिको छ?
कुद्दै ठिकै छ तर
हल्लिँदैन त, बेस्ट हो क्यामेरा क्या त, हल्लिँदैन क्या त।
हुन्छ होला है।
हुन्छ।
ल के भन्नु छ लास्टबाट?
सो गाइस दुइटै अब तपाईँको चुज गर्नुहोस् कुन चाहिँ अब तपाईँ लिन चाहनुहुन्छ, तपाईँको बजेटमा कति फी फिट हुन्छ तपाईँको होइन। अब तपाईँकोमा अब 20,000 मात्रै छ भने अब कहाँ तपाईँलाई होइन 30-40 हजारको लिनु भन्नु होइन, तपाईँको जे फिट हुन्छ त्यही लिनुहोस् है। त बिगिनर्सहरू हुन्छ भने चाहिँ तपाईँ अब फोनबाट अब स्टार्टिङ गर्दा चाहिँ बेस्ट हुन्छ, किनकि हल्का अब आइडिया हुन्छ आफूलाई होइन, कसरी स्टार्ट गर्नु, कसरी एडिट गर्नु, एडिट गर्नु पनि अब झमेलाको काम भयो है। त्यसैले अब तपाईँहरू स्टार्टिङ गर्नुहुन्छ भने फोनबाट गर्नुहोस् होइन, तपाईँको आइफोन छ भने झन् बेस्ट हुन्छ गाइस है। सो अब त्यसरी नै अर्को भिडियोमा भेटौँ होइन। See you in next vlog guys. To watch, like, comment, share and subscribe Kabin Gurung Vlogs and Kabir Rai Vlogs. So guys, keep watching है। बाई।
धप्पा गर्दैन मेरो हातले धप्पा या।
नमस्ते, हेलो, हाई, नमस्ते एन्ड सेबारो, फ्याफुल्ला, तासिदिले
सबै।
सबै।
हुन्छ, बनाउँदैन।